नेपाली जनतालाई स्थानीय निकायको चुनावको चटारोले छोपेका बेला वैदेशिक रोजगार व्यवसायीमा भने उनीहरूको छाता संस्था नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनको रौनकता बढ्दै गएको छ। आगामी 30 गते हुने सङ्घको निर्वाचनमा रोहन गुरुङ र विमल ढकाल समूह छुट्टा छुट्टै प्यानल बनाएर निर्वाचनमा होमिएका छन्। केही अपवाद बाहेक राजनीति गर्न आउने वा नेतृत्व लिने थोरै मात्र व्यक्ति अरूका निम्ति राजनीतिमा होमिएका हुन्छन्। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आम जनताको हितमा सोच्ने र काम गर्ने थोरै मात्र नेतृत्वकर्ता भेटिन्छन् यहाँ। तर आगामी 30 गते हुने सङ्घको निर्वाचनमा सदस्य पदमा उठेका एक उम्मेद्वार निस्वार्थ रूपमा उम्मेद्वार मात्र बनेका छैनन्, केही त्याग र योगदान गर्न सदस्य पदमा उठेका छन्। व्यक्तिगत जीवनमा पनि सफलता हासिल गर्दै गएका तिनै व्यवसायी हुन् बबन सिंह, जो सङ्घको आगामी निर्वाचनमा रोहन गुरुङ प्यानलबाट सदस्यको उम्मेद्वार बनेका छन्। सिनामङ्गलमा रहेको मिथिला मेन पावरका प्रबन्ध निर्देशक सिंह एक जुझारु युवा व्यवसायीको रूपमा आम व्यवसायीमाझ परिचित छन्। चुनावी अभियानमा उम्मेद्वारहरूले आआफ्नो एजेन्डा व्यवसायीमाझ राखिरहेका बेला सिंहका भने मुख्य चार एजेन्डा रहेका छन्। मेनपावर विरुद्धका उजुरी न्यूनीकरण र अन्त्य गर्न कोष निर्माण गर्ने, धेरै उजुरीहरू कुन कुन देशबाट फर्केका कामदारले गरेका छन् ती देशमा सङ्घको कार्यालय खोलेर उजुरी सुन्ने व्यवस्था गर्ने उनको योजना छ। ती दुवै योजना पूरा गर्न बनाउने कोषमा सदस्यका उम्मेद्वार सिंहले 1-1 लाख सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
अहिलेसम्म हामीलाई नागरिक समाजमा इज्जत प्रतिष्ठा छैन। हामीलाई व्यवसाय गरेर इज्जत प्रतिष्ठा कसरी बढ्छ भने यसको उपायहरू छ मसँग, त्यसको सेक्रिफाइस गर्ने पनि म होइन बोलवचन गर्छु हजुरहरूको आगोमा। जस्तो जिरो उजुरी, धेरै उजुरीले गर्दा आम मिडियामा आम नागरिक समाजमा जान्छ नि उजुरीहरू त ए मेन पावरले पैसा लिन्छ होइन, भनेको सल्ली भनेको सबै कुरा हुन्छ, तर मान्छे केही गरेर फर्कायो भने पैसा दिन मान्दैन, अनि विभागमा केस जान्छ, अनि चाङ लागेको छ केस हामीलाई होइन, मिडियाले देखाउँछ ओहो मेन पावरको करोडको करोडौँ करोडौँको मुद्दाहरू छ, सोल्भ गरेको छैन। तर यस्तो दिन छैन अहिले, धेरै मेन पावरले आफ्नो मुद्दाहरू सुल्झाएको छ, कतिको बाँकी छ। त्यो बाँकीको छ भने फर्स्ट मेरो धारणा के छ भने यो मुद्दालाई जिरो बनाऊ। जिरो कसरी बनाउने त? जिरो बनाउनुको लागि के हुन्छ भने पैसाहरूको धेरै साथीहरूलाई म के सजेसन दिन्छु भने आफ्नो आफ्नो मुद्दा टुङ्ग्याउँ, आफ्नो आफ्नो मुद्दा टुङ्ग्याउँ, किनभने टुङ्ग्याएन भने बरु त्यहाँ बसिरहन्छ होइन, बसिरहन्छ। त्यो भएर कमसेकम बोलाएर त्यसलाई उसको बुवालाई कति मान्छे विदेश गइसक्यो होला, उसको बुवालाई बोलाएर पनि उसको आफन्तलाई बोलाएर पनि जिरो बनाऊँ। कतिले अब धेरै बिचमा त 47 र 48को कुराले गर्दाखेरि मेन पावर पीडित भएको छ, कति मेन पावरले रिन्युअल गरेको पनि छैन। तर त्यस्तो त्यस्तो मुद्दा पेन्डिङ छ भने हामीले एउटा कोष खडा गरेर होइन, कोष खडा गरेर सबै मेन पावरले आफ्नो आफ्नो सेक्रिफाइस गरेर, जस्तो यो कोष खडा गर्नको लागि मिथिला मेन पावरले 1 लाख रुपियाँको लागि सेक्रिफाइस गर्न चाहन्छु, किनभने 1 लाख रुपियाँ म दियो भने अन्य साथीहरूले पनि केही न केही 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 योगदान दिएर कमसेकम फर्स्ट मुद्दा भनेको हाम्रो जुन समाजमा छ नि गलत प्रभावको मुद्दै नसोल्भ गर्ने, मेन पावर खालि मुद्दा पैसा मात्रै लिन्छ, पैसा मात्रै कमाउँछ तर आफ्नो मुद्दा सोल्भ गर्दैन भने त्यो कमसेकम यो मैले एउटा सेक्रिफाइसबाट होइन जुन मुद्दा छ हाम्रो जिरो बनाउँ सबभन्दा पहिला। त्यो जिरो बनाइसकेपछि हाम्रो इमेज समाजमा अर्कै जान्छ, नागरिक समाजमा अर्कै इमेज जान्छ। त्यसो भएर सबभन्दा पहिले हामीले त्यो जिरो आफ्नो मुद्दालाई जिरो बनाउँ। सेकेन्ड कुरा मेरो के छ भने यो मेरो पनि म आफ्नो समस्याबाट व्यवसाय गर्दाखेरि के के समस्याहरू भोगेँ, त्यस्तै अरू धेरै व्यवसायहरू पनि त्यस्तै त्यस्तै समस्या भोगे होला, तर त्यसको निराकरण कसरी गर्ने हो भने मसँग मेरो टिमको नीति निर्देशन बनाउनु भएको छ। व्यक्तिगत मेरो पनि केही धारणाहरू छ कि भने यो समस्या मुद्दालाई त हामी जिरो बनाउनेको लागि कोष खडा गर्छौँ, त्यसको लागि हामी पहल गर्छौँ, तर फेरि मुद्दा आउँछ नि, अनि फेरि मुद्दा नआउनुको लागि हामीले के पहल गरेको छौँ भने कि गन्तव्य मुलुकहरू कति छ त हामीसँग, जस्तो कतार, दुबई, साउदी, मलेसिया होइन, कहाँ कहाँ बढी अब उनीहरू बढी कहाँ कहाँबाट आउँछ त्यो देशमा हामीले सङ्घको रिप्रेजेन्टको अफिस राखौँ। त्यो अफिस राखिसकेपछि के हुन्छ, कमसेकम एउटा गार्जियन रूपमा हाम्रो अफिस बस्छ होइन, त्यहाँको अब केही रिप्रेजेन्टेटिभ हाम्रो त्यहीँ सदस्यबाट हुन्छ कि हाम्रो अब अध्यक्षले त्यहीँ चयन गर्नुहुन्छ को त्यहाँ जाने, को रिप्रेजेन्ट गर्ने, त्यहाँबाट कमसेकम एउटा अफिस भइसकेपछि भोलि गएर मान्छे भनौँ न मिडियामा आउँछ या आम नागरिकमा के हुन्छ भने त्यो मान्छे त्यहाँ फलानु मेन पावरले पठाएको छ, भोकै बसिरहेको छ, तलब पाएको छैन, अब धेरै त्यो क्याम्पमा पनि बस्न दिएको छैन। त्यस्तो अवस्थामा के गर्ने, हाम्रो सङ्घले केही पहल गर्ने कि अनि त्यहाँ गएर खाना बाँड्नुपर्ने हुन्छ कि सेलरी दिन आउनुपर्ने हुन्छ कि, यति मात्र होइन कि अब नयाँ डिमान्ड पनि आउँछ भन्ने त्यो कमसेकम हाम्रो सङ्घले प्रमाणित गरिदियोस्, त्यहाँबाट केही रेजिस्ट्रेसन फी लिएर सङ्घले प्रमाणित गर्यो भने भोलि त्यो सङ्घले गएर कम्पनीको इन्भाइरोमेन्ट के छ, होस्टेल के छ, सैलरी कस्तो पाएको छ भने त्यो कमसेकम यो भइदियो भने के हुन्छ भने हाम्रो जुन जिरो बनाउने भएकोलाई त हामी जिरो बनायौँ, उजुरीलाई जिरो बनायौँ। अब पनि जिरो उजुरी नै नआओस्, जिरो उजुरी होस्, त्यसको लागि मैले यो कोष खडा गरेर भनौँ न अब कमसेकम अब बाहिरको कम्पनीहरू खोल्नु पऱ्यो भने त त्यसलाई पैसा चाहियो, आर्थिक स्ट्रङ हुनु पऱ्यो नि। त्यो आर्थिक स्ट्रङ हुनको लागि पनि मैले के गर्न खोजेको भने त्यसको लागि बबनजीबाट म भोलि जितोस् नजितोस् बेग्लै कुरा हो, तर बबनजीले आफ्नो व्यवसायको नाताले 1 लाख रुपियाँ यो फन्डको लागि सेक्रिफाइस गर्न चाहन्छ, योगदान दिन चाहन्छ। साथसाथै अरू साथीहरूलाई पनि के भन्छु भने बबनजीको मात्र यो समस्या होइन, आमको समस्या हो। त्यसमा पनि हजुरहरूले हाम्रो यो अब टिम जित्यो भने यो कोष खडा गरिन्छ, यो कोष खडा भयो भने कमसेकम जुन समस्याहरू छ समस्याबाट मुक्त भएर यो जिरो उजुरी हाम्रो अब को लागि म पहल गर्नेछु भनेर एउटा बोल वचन होइन मिडियाकोमा यस्तै भनौँ न अब प्रतिबद्धता म जारी गर्छु।
मुलुक सङ्घीयतामा गए पनि केही मेनपावरका शाखा बाहेक अधिकांश मेनपावर राजधानीमा मात्र सीमित छन्। यस्तो अवस्थामा सङ्घको शाखा कार्यालय स्थापना गर्न उनले व्यक्तिगत रूपमा 1 लाख सहयोग गर्ने प्रतिबद्धता मात्र जनाएनन्। वर्षौंदेखि भाडामा रहेको र भाडा तिर्न समेत समस्या झेलिरहेको सङ्घको कार्यालयका लागि उनले आफ्नै कार्यालयको 2 वा 3 तल्ला उपलब्ध गराउने उद्घोष समेत गरे।
अहिले अब नयाँ नियमहरू आउने तर्खरमै छ। अब मेन पावरलाई ब्रान्च दिन्छ होला, तर जिल्ला जिल्लामा हामी पनि ब्रान्च राख्छौँ होइन। तर ब्रान्च राख्दाखेरि त्यहाँ पनि एउटा लिडरसिप त चाहियो। अनि प्रत्येक जिल्ला जिल्लामा हुन्छ कि या सदरमुकाममा हुन्छ कि या होइन अब पुरा हाम्रो 5वटा विकास क्षेत्र छ त्यहाँ त्यहाँ राखेर कि एउटा सङ्घको नेतृत्व, सङ्घको अफिस त्यहाँ पनि हुनु पऱ्यो कि। किन सङ्घको त्यहाँ अफिस भयो भने भोलि के हुन्छ भने जस्तो अब नागरिकलाई भन्ने कुराहरू या आम मिडियालाई भन्नु पर्ने कुराहरू, प्रशासनलाई भन्ने कुराहरू के हुन्छ भने व्यक्तिगत भन्दा भने कि जिल्ला जिल्लामा प्रदेश प्रदेशहरूमा र सङ्घको अफिस भयो भने त्यो के हुन्छ, धेरै कुराहरू नागरिक समाजलाई, धेरै प्रशासनलाई केही कुरा लेसन, केही कुराहरूको कन्फ्युजनहरू दूर गर्न सकिन्छ। त्यसको लागि के हुन्छ भने त्यहाँ भौतिक पूर्वाधारको कुरा हुन्छ, धेरै भनौँ न अब आर्थिक कुराहरू कुरा हुन्छ। त्यसमा पनि बबनजीले आफ्नो व्यक्तिगत तर्फबाट पनि अनि 1 लाख यो सहयोग गर्न चाहन्छ। त्यो प्रतिबद्धता म यहाँ जारी गर्दछु। अरू कुरा यति भयो, यतिले भयो भने तिनवटा कुरा गरेँ, यतिले पनि पुग्दैन। हामीले मर्यादित, व्यवस्थित होइन एउटा जुन व्यवसायको हाम्रो नारा छ त्यो तिनवटा कुरा पनि पुग्दैन। अर्को कुरा कस्तो छ भने चारवटा कुरामा के छ भने हाम्रो सङ्घको अफिस आज सिनामङ्गलमा छ त आज लाजिमपाटमा छ, आज बत्तिसपुतलीमा छ भने सरेकै सरै छ कि एक ठाउँमा अस्तित्व छैन। भने अस्तित्व कस्तो हुन्छ जुन एक ठाउँमा टिकिराख्यो भने पो अस्तित्व हुन्छ त होइन। सायद मलाई लाग्छ कि हाम्रो आफ्नो आफ्नो घर बनायो, आफ्नो आफ्नो बिल्डिङ बनायो अफिसको लागि होइन, तर सङ्घको बारेमा हामीले सोचेको छैन कि सङ्घलाई होइन कसरी व्यवस्थित बनाउने, सङ्घ कसरी स्ट्रङ हुन्छ भन्ने कुरामा। त्यसको लागि म के भन्छु भने म जिते पनि नजिते पनि होइन, कमसेकम यो सङ्घको लागि म के गर्न चाहन्छु भने सङ्घको बिल्डिङ नबनाउन्जेलसम्म म आफ्नो दुई तल्ला आफ्नो आफ्नो भवनमा दुई तल्लाको लागि म भोलि गएर 3 तलै चाहियो भने, 2 तला 3 तला चाहियो भने म आफ्नो अफिसमा ठाउँ दिन चाहन्छु। म आफ्नो संस्थाको तर्फबाट के वचन गर्न चाहन्छु कि म जति पनि मान्छे हाम्रो अफिसबाट उठ्छ भने 1000 रुपियाँको दरले, 200 300ले 500ले होइन कि 1000 रुपियाँ दरले म एउटा कोषमा हाम्रो जुन कल्याण अब भलाइ कोष छ त्यो भलाइ कोष मात्रै व्यवसायलाई होइन कि हाम्रो कमसेकम कामदारलाई जुनसुकै रिजनले आओस्, जुनसुकै रिजनले आए पनि उसले कमसेकम कति खर्च भएको छ, उसलाई अब 20,000 खर्च भएको छ कि 50,000 खर्च भएको छ कि लाख खर्च भएको छ, त्यो अनुसारले हाम्रो भलाइ कोषबाट पैसा जाओस्। त्यो भलाइ कोषको स्थापना गर्नको लागि नि म मेरो मिथिलाबाट जति उड्ने मान्छे छ त्यसको लागि म 1000 रुपियाँको दरले म तिर्न चाहन्छु।
व्यक्तिगत रूपमा गर्ने सहयोगमा सिंह अन्य उम्मेद्वारभन्दा निकै माथि छन्। अझ सामूहिकताको भावनामा पूरा गर्ने उनका अन्य योजना पनि छन्। सामूहिक लगानीमा वैदेशिक रोजगार व्यवसायबाट खोलिने स्वास्थ्य संस्थामा पनि उनले 1 लाख सहयोग गर्ने प्रतिबद्धता जनाए।
मेडिकलको विषयमा ओरिएन्टेसन कतै कम्पनीहरू नै खोल्नुपर्ने हो भने मिथिलाले म बबन कुमार सिंहले के भन्न चाहन्छु कि त्यसको लागि पनि म 1 लाख रुपियाँ सहयोग दिन चाहन्छु। किनभने यति कुराहरू भइसकेपछि के हुन्छ भने हाम्रो समाजमा एउटा एकदम राम्रो भने मेन पावरलाई जुन अहिले सोचिरहेको छ नि, यो मेन पावर फटा छ, चोर छ, डाकु छ, खालि आफ्नै मात्रै कमाइको लागि सोध्छ होइन, समाजको लागि सोध्दैन होइन, नागरिकको बारेमा सोध्दैन। यी चारवटा कुरा जुन मैले आफ्नो टिमको तर्फबाट कति कुराहरू आफ्नो व्यक्तिगत तर्फबाट पनि बोलेको छु। यी कुराहरू भयो भने जुन हामीले नारा लगाएको छौँ नि, मर्यादित, व्यवस्थित र सुरक्षित, त्यो साँच्चीकै यो समाजमा लेसन जान्छ कि समाजले नै पत्याउँछ वास्तवमा यो नयाँ नेतृत्व मान्छेहरू, नयाँ लिडरसिप मान्छे, सदस्यदेखि लिएर होइन अध्यक्षसम्मको मान्छेमा यति होइन बोल्ड अब एक्साइटमेन्ट छ, सेक्रिफाइस गर्न खोजिरहेको छ, साँच्चीकै यसलाई व्यवस्थित बनाउन खोजिरहेको छ भने आम मिडियामा, आम नागरिक समाजमा यस्तो लेसन जाओस् भनेर म यो सानो कुरा मेरो व्यक्तिगत भोट पाउनुको लागि होइन।
तर सङ्घको एउटा साधारण सदस्यमा उठ्दैमा यति धेरै त्याग वा योगदान गर्न आवश्यक छ र? अनि के सदस्यका उम्मेद्वार सिंहले जनाएका प्रतिबद्धता पूरा होलान् त?
मैले अहिलेसम्म व्यवसाय गरेँ, व्यवसाय गरेर मिथिलालाई एउटा अब रिपुटेसन बनाएँ, मिथिला मेन पावर छ भनेर आम नागरिक आम समाजलाई मैले देखाएँ होइन, आफ्नो या परिवारको सहयोगबाट मिथिला भवन पनि बनाएँ होइन। तर अब चाहिँ म के गर्न चाहन्छु भने एउटा ठुलो पद हो। अब सङ्घमा गएपछि मैले हेर्दाखेरि अध्यक्ष र महासचिवको ठुलो भूमिका हुन्छ, उहाँले दुईजनाले सबभन्दा बढी गर्नुहुन्छ होइन। तर सदस्यको तपाईँले राम्रो क्वेसन सोध्नुभयो कि सदस्यको हैसियत कति हुन्छ त होइन, सदस्यले सबै कुरा बोल्दैमा सबै कुरा हुन्छ भने म त्यही सदस्यले को बोली र सदस्यको सेक्रिफाइसले पक्ष विपक्ष दुइटैलाई लेसन जाओस्, मात्र मेरो पक्षलाई होइन विपक्षलाई पनि लेसन जाओस् कि सदस्यले एउटा सानो सदस्यको पद गर्ने मान्छेले यति सेक्रिफाइस, यति भिजन राख्न सक्छ भने हाम्रो माथिको टिमले कति राख्न सक्छ त? अनि एउटा भनौँ न एउटा ऊर्जा दिन आएको हो म यो कुनै पदको लोभले यसमा आएको होइन, म एउटा ऊर्जा दिन आएको। जुन समस्या मैले भोगेँ आम व्यवसायले समस्या नभोगोस् होइन। जति मैले एउटा व्यक्तिगत छवि होइन आम नागरिक समाजमा बनाएँ त्यो हाम्रो सब व्यवसायले बनाउन सकोस्, हाम्रो सङ्घले बनाउन सकोस् भने त्यसको ऊर्जा दिन आएको म।
आगामी निर्वाचनमा विजयी भएको खण्डमा आफ्नो कार्यालयलाई समय नदिएर भए पनि यी एजेन्डा स्थापित गर्न अग्रसर हुने सिंहको भनाइ छ।
आफ्नो क्षमताले अब सङ्घलाई स्ट्रङ बनाऊ, आफ्नो क्षमताले जुन कोषहरू छ स्थापना गरौँ र यी कुराहरू गऱ्यो भने राज्यले स्वतः नै पछि नै आफैले welcome गर्छ, हामीलाई बोलाउँछ, भन्छ कि ल तपाईँहरूको के समस्या हो, तपाईँहरूको इमेज त कहाँ थियो कहाँ पुगाउनु भयो होइन भने राज्यले आज न भोलि यो हामीले जुन 3-4वटा मैले प्रस्तावहरू राखेँ, अब त्यसको लागि पनि सेक्रिफाइस गरेँ कि भोलि हाम्रो यो कमसेकम यो मेरो भोलि गएर म उम्मेदवारबाट जित्यो भने यसमा नै निकै नै पहल गर्छु होइन। म आफ्नो व्यवसाय गर्दैनौँ होइन, मेरो व्यवसायलाई छोडेर पनि यो कमसेकम यो व्यवसाय आफ्नो बबनजीले आफ्नो मिथिला पर नचलाए पनि यो व्यवसाय यो सङ्घ हाम्रो कसरी स्ट्रङ हुन्छ होइन, सङ्घलाई समाजमा कसरी मर्यादित बनाउँछ, किनभने सङ्घको एजेन्डा स्ट्रङ भयो भने सङ्घले केही कुराहरू गर्न थाल्ने पो हाम्रो इज्जत बढ्ने हो त। व्यक्तिगत इज्जत जतिसुकै ठुलो बिल्डिङ बनाए पनि जति ठुलो गाडे पनि हाम्रो इज्जत बढ्नेवाला छैन। तर सङ्घको 3-4वटा जुन हाम्रो बुँदा छ स्ट्रङ बुँदाहरू, यसमा वर्क गऱ्यो भने सबैको इमेज र सबैको प्रतिष्ठा बढ्नेछ।
वैदेशिक रोजगार क्षेत्रमा विकसित पछिल्लो घटनाक्रम हेर्ने हो भने वैदेशिक रोजगार क्षेत्र निकै साँगुरिँदै गएको छ। वैदेशिक रोजगार क्षेत्र नै साँगुरिँदै गए पनि वैदेशिक रोजगार व्यवसाय र व्यवसायको प्रतिष्ठाको निम्ति आफू सधैँ लडिरहने प्रण गर्दछन् सिंह।
व्यवसाय चलोस् या नचलोस्, कमसेकम हाम्रो प्रतिष्ठा होइन नागरिक समाजमा, पत्रकार समाजमा होइन, आम नागरिकमा कमसेकम प्रतिष्ठा कसरी रहोस् त्यसको एक्सर्साइज हो, त्यसको लडाइँ हो। अब त्यो व्यक्तिगत व्यवसायको लडाइँ होइन, व्यवसाय रहे पनि नरहे पनि, किनभने व्यवसाय रह्यो भने त अर्को व्यवसाय गर्छौँ नि हामी। तर यो व्यवसायको मान्छे यस्तो गन्दगी लिएर आएको मान्छे नभनोस् क्या हामीलाई होइन, यो आफ्नो व्यवसायको मर्यादा बनाउन सकेन, व्यवस्थित बनाउन सकेन होइन, एउटा इज्जत प्रतिष्ठा अब ल्याउन सकेन भने मान्छेले नभनोस्। त्यसको लागि म भनौँ न यो व्यवसाय छोड्नुपर्छ नि, ए म छोड्न सक्छु, तर म यो कमसेकम प्रतिष्ठा सङ्घको नेतृत्व गरेर, सङ्घमा नेतृत्व गरेर यो प्रतिष्ठा कसरी मर्यादित व्यवस्थितको लागि कसरी जानुपर्छ, 10 घन्टा खट्नुपर्छ कि 15 घन्टा खट्नुपर्छ, त्यसको लागि म तयार छु।
वैदेशिक रोजगार मुख्य धरातल भए पनि जीवनमा सफलता हासिल गर्दै गएपछि धेरै व्यवसायी वैदेशिक रोजगार व्यवसायीको रूपमा आफ्नो परिचय खुलाउन चाहँदैनन्। तर सिंह भने यही व्यवसायले अहिलेसम्मको सफलता हासिल गरेकाले सधैँ आफूलाई मेन पावर व्यवसायी नै भनेर चिनाउने भन्छन्।
अहिलेसम्म पहिचान मेरो जातले भएको छैन, मेरो प्रदेशले भएको छैन, यो व्यवसायले भएको हो। मेरो पहिचान आज तपाईँहरूले चिन्नुभएको छ, आज व्यवसायले चिन्नु छ भने म भन्नेलाई के मेन पावरले, मेन पावरको सञ्चालक भएर मेन पावरको फिल्डमा काम गरेर चिन्नुभएको छ। त्यही हिसाबले के भन्छ भने व्यक्तिगत प्रयास मैले धेरै गरेँ, धेरै समस्या पनि भोगेँ, आफ्नो समस्याहरू पनि सधैँ सोल्भ गरेँ। अब चाहिँ म आफ्नो पहिचान सङ्घमा आवाज गर्दैछु अनि सङ्घलाई यति स्ट्रङ बनाउने हामी जुन अब कमिटमेन्ट तपाईँहरूलाई दिइरहेको छौँ, त्यो कमिटमेन्टले भोलि व्यवसाय रहोस् नरहोस्, तर यो सङ्घ स्ट्रङ भयो भने भोलिको दिनमा राज्यले व्यवसाय राखोस् नराखोस्, तर अन्य कुनै व्यवसाय गर्छु भोलि गएर म लिडरसिप गर्न सक्छु कुनै पार्टीको, कुनै समाजको, कुनै प्रदेशको। त्यसमा पनि भन्न सक्छु कि मेरो ब्याकग्राउन्ड भनेको मेन पावर हो।
वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउने नारा वर्षौंदेखि नारामै सीमित रह्यो। तर अब ती नारालाई व्यवहारमा उतार्न सिंह एक सदस्यको उम्मेदवार बनेर व्यवसायी माझ आएका छन्। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर व्यवसायका लागि त्याग र योगदान गर्न आएका सिंहको मूल्याङ्कन आम व्यवसायीले गर्नै पर्छ।